दुवैका निम्ति यो तयारी गर्ने काम हामीले गर्नुपर्छ। सबैभन्दा पहिले यो वाक्यको परिचयमा जाउँ। वाक्य भनेको के हो? वाक्यको परिचयमा वाक्य भनेको कर्ता, कर्म अनि क्रियापद र अर्को कर्ता र क्रियापद र क्रियापद मात्र भएको जुन भाषाको अर्थपूर्ण एकाइ हो, यसलाई नै वाक्य भनिन्छ। जस्तै उदाहरणका लागि प्रयुष खाजा खान्छ, यो वाक्यमा कर्ता र सकर्मक क्रिया चाहिँ रहेको छ। यहाँ कर्ता, कर्म र क्रियापद भन्नुको अर्थ चाहिँ के हो त भन्दा वाक्यमा कर्ता र सकर्मक क्रिया। अब यसरी हेर्दा कर्ता, कर्म र क्रियापद। अनि अर्को निकिता सुत्छे भन्दा कर्ता र अकर्मक क्रियापदका रूपमा यहाँ सुत्छे रहेको छ। निकिता कर्ता पद र त्यसपछि क्रियापद चाहिँ सुत्छे। यो क्रियापद कस्तो क्रियापद भन्दा अकर्मक क्रियापद चाहिँ हो। र अब गइन्छ, यो केवल के त भन्दा क्रियापद मात्रै हो। यसरी भाषामा कर्ता र सकर्मक क्रियापद, कर्ता र अकर्मक क्रियापद र क्रियापद मात्रै भएको जुन भाषाको अर्थपूर्ण एकाइ हो, त्यो एकाइ नै के त वाक्य हो। र त्यसपछि अर्कोमा हामी जाउँ वाक्यको प्रकारमा है। पहिलो नम्बरमा बनोट वा संरचनाका आधारमा, यो चाहिँ एमसिक्यूका निम्ति आउन सक्छ है, मल्टिपल चोइस क्वेसनमा सम्झिराख्नु। बनोट वा संरचनाका आधारमा, बनोट वा संरचनाका आधारमा वाक्य जम्मा तीन प्रकारको हुन्छ है। यसलाई ध्यान दिने काम गरौँ। वाक्य बनोट वा संरचनाका आधारमा कहिलेकाहीँ झुकाइदिन सक्छ। बनोटका आधारमा वाक्य कति प्रकारका हुन्छन् भनेर पनि आउन सक्छ, अथवा संरचनाका आधारमा वाक्य कति प्रकारका हुन्छन् भनेर पनि आइदिन सक्दछ। अब पहिलो सरल वाक्य, त्यसपछि दोस्रो मिश्र वाक्य, त्यसपछि तेस्रो संयुक्त वाक्य। यसलाई हामी क्रमैसँगले यसरी हेर्न सक्छौँ। संरचना वा बनोटका आधारमा वाक्य तीन प्रकारका। प्रश्न एकदमै यसलाई चाहिँ कस्तो भने हामीले मुख्य गरिकन वाक्यको संरचना तह है, वाक्यको जुन संरचना तह छ त्यो संरचनाको तहमा विशेष गरिकन तीन प्रकारका वाक्यहरू चाहिँ रहेका हुन्छन् है बनोटका आधारमा। भनेपछि बनोटका आधारमा वाक्य कति प्रकारका हुन्छन् भनेर प्रश्न लेख्ने काम गरौँ। त्यहाँ चाहिँ के हो त तीन। अब अर्को प्रश्न पनि आइदिन सक्छ, सरल, मिश्र, संयुक्त है। सरल, मिश्र, संयुक्त यी वाक्यका प्रकार है, यी वाक्यका प्रकार वाक्यको के का आधारमा प्रकार, कुन प्रकारहरू हुन्, के का आधारमा छुट्याइएको प्रकार हो भनेर पनि आउन सक्दछ है। सरल, मिश्र र संयुक्त यी तीनटा यी वाक्यहरू छन्। यी वाक्यहरूको प्रकार छुट्याउने आधार चाहिँ के हो भनेर पनि आइदिन सक्छ है। त्यो चाहिँ के त भन्दा बनोट वा संरचनाको आधार हो। अथवा वाक्यलाई है, वाक्यलाई के का आधारमा छुट्याउने काम, तलका वाक्यका प्रकारलाई के का आधारमा छुट्याइएको हो भनेर पनि आउन सक्दछ। के का आधार त भन्दा बनोट वा संरचनाका आधार हो। सायद उमेशले टिपिराखे जस्तो लागिराखेको छ मलाई। हो, उमेशले टिपिराखे हो?
सर टिपिरहेको छु sir.
Thank you, thank you so much.
हो, यसरी टिप्ने काम गरिदियो भने सजिलो हुन्छ भोलि पर्सिका निम्ति। अब हामी यी सरल, मिश्र र संयुक्त वाक्य, यी जुन तिनवटा वाक्य छन्, यी तिनवटा वाक्यहरू कस्ता किसिमका वाक्य हुन् र यिनीहरूलाई एक आपसमा कसरी परिवर्तन गर्ने, तिनका बारेमा हामी क्रमैसँगले चर्चा गरौँ। पहिलोमा है, पहिलोमा सरल वाक्य। अब यो सरल वाक्य भनेको कस्तो किसिमको वाक्य? हामीलाई वास्तवमा के लाग्छ भन्दा सरल वाक्य भनेको त्यस्तो किसिमको वाक्य जुन चाहिँ छोटो हुन्छ, हैन, कर्ता, कर्म अथवा सकर्मक क्रियापद अनि कर्ता र अकर्मक क्रियापद यस्ता भएका छोटा छोटा वाक्यहरू, जुन सामान्य किसिमका वाक्यहरू छन्, त्यस्ता वाक्यहरू मात्रै सरल वाक्य हुन्। किनभने सरल भनेको सजिलो किसिमको, छुट्याउन मिल्ने त्यस्ता किसिमका वाक्य भन्ने हामीलाई लाग्छ, तर यथार्थमा त्यो होइन। सरल वाक्य भनेको कस्तो किसिमको वाक्य त भन्दा एउटा मात्रै, हेरौँ है, एउटा मात्र
एउटा मात्रै उद्देश्य र विधेय भएको।
हजुर हजुर, एकदमै एकदमै रन्जु, thank you so much. एउटा मात्र उद्देश्य र एउटा मात्रै विधेय पद भएको वाक्य नै के हो त? सरल वाक्य हो। जस्तै अब हामीले यसबाट पनि के गर्न सक्छ, परीक्षामा प्रश्न आइदिन सक्छ है। एउटा मात्र उद्देश्य र एउटा मात्र विधेय भएको वाक्यलाई के भनिन्छ, अथवा एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय भएको है वाक्य कुन वाक्य हो भनेर पनि आइदिन सक्दछ। यसको उत्तर चाहिँ के हो त? सरल वाक्य। अनि अर्को है सम्झ्यौँ, यहाँ हामीले सम्झिनु पर्ने कुरो के हो त भन्दा एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय छ, त्यसका ठाउँमा एउटा मात्रै कर्ता पद र एउटा मात्रै समापिका क्रियापद भनेर पनि आइदिन सक्छ है, झुक्क्याइदिन्छ है। कर्ता भन्नु नै के हो त? उद्देश्य हो। उद्देश्य भन्नु नै के हो? कर्ता पद हो। सम्झिराखौँ, कर्ता भन्नु नै के त भन्दा उद्देश्य पद, अनि अर्को समापिका क्रिया भन्नु नै के हो त? विधेय पद। यो चाहिँ बुझ्नका निम्ति। अब उद्देश्य भनेको वाक्यमा सम्झिने, वाक्यमा क्रियापदले बुझाए अनुसारको काम गर्ने पद, अर्थात् वाक्यमा जसका बारेमा भनिएको हुन्छ है, जसका बारेमा भनिएको हुन्छ त्यो चाहिँ के हो त? उद्देश्य पद हो भने वाक्य जे भनिएको हुन्छ त्यो चाहिँ के हो त? विधेय पद हो। जस्तै उदाहरणका लागि यहाँ दियौँ, कान्छोले बयर खायो। हेरौँ है त, अब यहाँ जसका बारेमा भनिन्छ भन्दा कसका बारेमा भनियो? कान्छोका बारेमा भनियो हैन। अनि जे भनियो, के भन्ने काम गरियो? खाने काम गर्यो भन्ने कुरा गरियो। यस कारणले गर्दा कान्छो चाहिँ के हो? कर्ता पद अर्थात् उद्देश्य पद भयो। अनि खायो चाहिँ के हो? क्रियापद अर्थात् विधेय पदका रूपमा रहेको छ। अब फेरि अर्को प्रश्न टिप्ने काम गरौँ। जस्तै कान्छोले बयर खायो, उक्त वाक्य बनोट वा संरचनाका आधारमा कुन वाक्य हो है? सम्झिरहेको है। कान्छोले बयर खायो संरचना वा बनोटका आधारमा कुन वाक्य हो भनेर पनि आइदिन सक्छ। सम्झ्यो? केही कन्फ्युजन भयो? रिभर्स आओस्, केही अप्ठ्यारो छ भने भनौँ। नबुझेको हो कि?
छैन सर।
छैन, ठिक छ। होइन, फेरि सम्झ्यौँ है, टिप्ने काम गरौँ। सम्झिनु भन्दा पनि सबैभन्दा सजिलो। जस्तै कान्छोले बयर खायो, त्यस्तै अर्को वाक्य आउन सक्छ, हरि घर गयो होइन। अनि त्यसपछि म खाजा खान्छु, ऊ सुत्छ, उसले मलाई हेऱ्यो। संरचनाका आधारमा उक्त वाक्य कुन वाक्य हो भनेर पनि आइदिन सक्छ होइन। यस कारणले गर्दा यहाँ जोकिन्छ नि त। अब हामीले के बुझ्नु पर्यो? यो कस्तो किसिमको वाक्य? सरल वाक्य। एउटा कुरा के विचार गरौँ भने प्रश्न चाहिँ हामीले पढेका जुन विषयवस्तुहरू जुन छन् तिनै विषयवस्तुहरूबाटै ट्विस्ट गरेर घुमाएर के गर्दछ? प्रश्नहरू सोध्दछ। यस कारणले गर्दा अलिकति हामीले त्यहाँ सम्झिने काम गऱ्यौँ भनेदेखि जस्तै यो एमसिक्यू भनेको त कस्तो भने मल्टिपल चोइस क्वेसन बनाउने तरिका भनेको यहाँ झुक्क्याउने किसिमले तिनै विषयवस्तुहरूलाई नै यताको उता, उताको यता बनाएर के गर्ने हो, सोध्ने हो। यो त आइक्यू जीके जस्तै हो प्रश्न, आइक्यू जस्तै त्यसको चाहिँ पावर पोइन्ट चाहिँ जाँच्ने काम गरिन्छ, नलेज कतिको छ, कतिको बुझेको छ भन्ने कुरा। त्यस कारणले गर्दा यी कुराहरूलाई नै हामीले के गर्नुपर्छ, ध्यान दिने काम गर्नु पर्यो। अब त्यसपछि अर्को यो सरल वाक्यका बारेमा अर्को अवस्थालाई हामी बुझौँ। सरल वाक्यमा हामीले अर्को के बुझ्नुपर्छ भने सरल वाक्यमा उद्देश्य र विधेयको विस्तार पनि हुन्छ है, सम्झिराखौँ। उद्देश्यको विस्तार पनि हुन्छ, विधेयको विस्तार पनि हुन्छ। यहाँ उद्देश्यको विस्तार भन्नु र विधेयको विस्तार भन्नु के त भन्दा अब फेरि यहाँ प्रश्न मैले परीक्षालाई आधार माने है, प्रश्न फेरि टिपिदिने काम गरौँ। तलका मध्ये हैन, तलका मध्ये अथवा कुन वाक्यमा हैन, कुन वाक्यको प्रकारमा उद्देश्य र विधेयको विस्तार हुन्छ भनेर आइदियो भने हैन, के त भन्दा यहाँ उद्देश्य यसमा चाहिँ तोकिदिने काम गर्छ क्या। सरल वाक्यमा उद्देश्य र विधेयको के हुन्छ, विस्तार चाहिँ हुन्छ। सम्झिराखौँ यो कुरो। अब यसलाई धेरै लामो नम्बर बनाउने काम मैले गरिनँ, जस्तो हेरौँ है। पल्ला घरे काइलाको छोरो कान्छाले खल्तीमा टिपेका बयर कपाकप खायो, यो वाक्यमा हेरौँ। अब विस्तार भनेको के त भन्दा उद्देश्यको विस्तार भनेको उद्देश्यका बारेमा वर्णन गरिएको, बयान गरिएको, विधेयको विस्तार भनेको विधेयका बारेमा वर्णन गर्ने काम भएको यो अवस्था है। अनि यहाँ पल्ला घरे काइलाको छोरो कान्छाले खल्तीमा टिपेका भएर कपाकप खायो, यहाँ रेखाङ्कन गरिएका र बोल्डमा दिएको जुन छ तिनीहरू चाहिँ के त भन्दा यहाँ पल्ला घरे काइलाको छोरो यो चाहिँ कान्छो उद्देश्य पदको के का रूपमा, विस्तारका रूपमा आएको वर्णन गरियो, त्यसका बारेमा बयान गर्ने अंश भयो। भने अर्को खल्तीमा टिपेका बयर कपाकप हैन, यो चाहिँ के का रूपमा आयो त भन्दा विधेयको विस्तारका रूपमा आएको हो। अब यहाँ जस्तै यही वाक्य पनि आइदिन सक्छ, पल्ला घरे काइलाको छोरो कान्छोले खल्तीमा टिपेका भर कपाकप खायो, उक्त वाक्यमा हैन, उक्त वाक्यमा उद्देश्य विस्तार कुन अंश हो भनेर पनि आइदिन सक्छ है। कुरो बुझियो कि होइन? उद्देश्य विस्तार कुन अंश हो, तलका मध्ये कुन हो भनेर पनि आइदिन सक्छ यस्तो किसिमको हैन। त्यहाँ अप्सन कमा पल्ला घरे मात्रै पनि आइदिन सक्ला, अर्को खल्तीमा टिपेका पनि आइदिन सक्ला हैन, अनि त्यसपछि अर्को पल्ला घरे काइलाको छोरो भनेर पनि आइदिन सक्ला, कुनै पनि होइन भनेर आइदिन सक्ला अप्सनमा। यस कारणले गर्दा हामीले चिन्ह चाहिँ के गर्नु पर्यो, पल्ला घरे काइलाको छोरो भन्नेमा अप्सनमा जानु पर्यो। हुन्छ, क्लियर छ? क्लियर छ है?
Yes sir.
Okay, अब अर्कोमा जाउँ हामी। त्यस्तै यो चाहिँ उद्देश्य विस्तारका रूपमा भयो। अर्को विधेय विस्तार चाहिँ तलको वाक्यमा उद्देश्य विधेय विस्तार कुन हो भनेर पनि आइदिन सक्छ है। अघिल्लै आधारलाई के प्रश्नको आधार चाहिँ मान्ने काम गरौँ। त्यसपछि मैले यहाँ दिएको छु उद्देश्य विस्तार खण्ड र अर्को चाहिँ विधेय विस्तार खण्ड। सरल वाक्यको पहिचान है, कसरी गर्ने सरल वाक्यको पहिचान? नम्बर 1 मा एउटा उद्देश्य र एउटा मात्रै के हुनु, विधेय रहनु है। यो वाक्यमा, सरल वाक्यमा एउटा मात्रै उद्देश्य र एउटा मात्रै के हुन्छ, विधेय रहेको हुन्छ। सम्झिराख्नु। तलका मध्ये कुन चाहिँ सरल वाक्यको पहिचान हो भनेर आइदिन सक्छ है। एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय। त्यसपछि अर्को नम्बर दोस्रोमा उद्देश्य र विधेयको विस्तार भएको हुनु दोस्रो। अनि अर्को तेस्रो नम्बरमा संयोजकहरूको प्रयोग नहुनु है। सरल वाक्यमा संयोजकहरूको प्रयोग चाहिँ भएको हुँदैन। यी वाक्यहरूमा प्रयोग भएको हुँदैन। नम्बर अर्कोमा जाउँ, मिश्र वाक्यमा है। सरल वाक्यमा केही समस्या छ भनौँ त? धेरै थोरैजना छौँ हामी, सायद अरूले अनलाइनबाट हेर्लान् लाइभ।
समस्या सरलमा नआउला।
सरलमा नआउला, ठिक छ। अब मिश्रमा हामी त्यही अनुसारले मिश्रमा पनि जान्छौँ। अब मिश्र वाक्य भनेको के हो त्यसका बारेमा चर्चा गर्दैछु, हेरौँ है त। मिश्र वाक्य भनेको त्यस्तो वाक्य जसमा चाहिँ एउटा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन वाक्यहरू है, एउटा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन वाक्यहरूलाई सापेक्ष संयोजक है। सापेक्ष संयोजक भनेको एउटा उपवाक्यलाई के बनाइदिने, मुख्य बनाउने र अर्कोलाई चाहिँ के बनाउने, अधीन बनाउने जुन संयोजक हो, त्यस्ता संयोजकहरूलाई नै के भनिन्छ, सापेक्ष संयोजक भनिन्छ। हामीले संयोजक भन्ने पाठमा यसका बारेमा व्यापक रूपमा चर्चा गरेका छौँ, निरपेक्ष संयोजक र सापेक्ष संयोजक। अब सापेक्ष संयोजकहरूमा जब, तब, जहाँ, त्यहाँ, तसरी, यदि भने, जो, त्यो हैन, जसले, त्यसले, उसले, जुन, त्यो, ऊ, जुन ऊ, यद्यपि, तर, जबसम्म, तबसम्म, जति बेला, त्यति बेला, जतिन्जेल, त्यतिन्जेल, जेले, त्यसले, यस्ता किसिमका जुन संयोजकहरू हुन्, यी संयोजकहरूले जोडिएको वाक्यलाई के भनिन्छ, मिश्र वाक्य भनिन्छ। अब यसबाट हामी
संयोजकको बारेमा थोरै भनिदिनुहोस्।
हजुर हजुर, ए बाबु म एकदम क्लियर हुन्छु। जस्तै अब सापेक्ष संयोजक जस्तै यो पहिचानात्मक रूपमा पनि आइदिन सक्छ है, सम्झिराखौँ। जस्तै उपवाक्य यो संयोजक चाहिँ संयोजक दुई प्रकारको, एउटा निरपेक्ष संयोजक, अर्को चाहिँ सापेक्ष संयोजक है। निरपेक्ष संयोजक भनेको चाहिँ के त भन्दा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरूलाई है, स्वतन्त्र सरल वाक्यहरूलाई र, अनि, पनि, या, वा, कि अथवा आदि जस्ता संयोजकहरूले जोडिने जुन वाक्य हो, त्यो जोड्ने जुन संयोजक हो, त्यस्ता संयोजकहरू नै के हुन् त, निरपेक्ष संयोजक हुन् भने। अब सापेक्ष संयोजक भनेको त्यस्ता संयोजकहरू जसले एउटा वाक्य खण्डलाई चाहिँ के बनाइदिन्छ, मुख्य बनाइदिन्छ, मुख्य उपवाक्य खण्ड बनाइदिन्छ। अनि अर्को चाहिँ के त भन्दा अधीन वाक्य खण्ड है, अर्को उपवाक्य खण्डलाई अधीन बनाउने काम गरिदिन्छ। यसरी मुख्य उपवाक्य खण्ड लेखिराखौँ, मुख्य उपवाक्य खण्ड र अधीन उपवाक्य खण्डलाई जोड्ने संयोजकलाई के भनिन्छ, सापेक्ष संयोजक भनिन्छ। फेरि दोहोऱ्याएँ, मुख्य उपवाक्य है, मुख्य उपवाक्य र अधीन उपवाक्य अथवा भनौँ अथवा मुख्य वाक्य र अधीन वाक्य, यसरी जाँदा पनि हुन्छ। मुख्य
वाक्य जोड्ने भन्नु।
हजुर हजुर, जोड्ने संयोजकलाई मुख्य वाक्य र अधीन वाक्यलाई जोड्ने संयोजक नै सापेक्ष संयोजक हो। ल, अब क्लियर भयो है। अनि अर्को प्रश्न आइदिन सक्छ है, जस्तै सापेक्ष संयोजकहरूले जोडिएको वाक्य कुन वाक्य हो भनेर पनि आइदिन सक्छ है। सापेक्ष संयोजकले जोडिएको वाक्यलाई कुन वाक्य भनिन्छ अथवा कुन वाक्यमा सापेक्ष संयोजकले जोडिएको हुन्छ है। वाक्य खण्डहरूलाई सापेक्ष संयोजकले जोडिएको वाक्यलाई के भनिन्छ पनि आउन सक्छ है। दुई वा दुईभन्दा बढी वाक्य खण्डहरूलाई सापेक्ष संयोजकले जोडिएका वाक्यलाई के भनिन्छ पनि भनेर यस्तो किसिमको प्रश्न पनि आइदिन सक्छ। त्यो चाहिँ के हो त? मिश्र वाक्य। अब मिश्र वाक्यमा कस्ता संयोजकहरूको प्रयोग भएको हुन्छ, यो पनि प्रश्न लेखिराखौँ। मिश्र वाक्यमा कस्ता संयोजकहरूले वाक्य जोडिएको हुन्छ अथवा वाक्य प्रयोग भएको हुन्छ? मिश्र वाक्यमा कस्ता संयोजकको प्रयोग भएको हुन्छ? अब यसको उत्तर त थाहा भइहाल्यो। यसको उत्तर चाहिँ हो सापेक्ष संयोजक। अब अर्कोमा जाउँ। यसमा केही छ समस्या भनौँ त? छैन होला। अर्कोमा जाँदैछु म। अब हेरौँ है, मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्य हुन्छ, सम्झिराखौँ है। मिश्र वाक्यमा अधीन र मुख्य उपवाक्य खण्ड हुन्छ। जस्तै एकैछिन यहाँ बुझौँ। जस्तै त्यहाँ तिमी जाऊ जहाँ पानी छ। हेरौँ है, त्यहाँ तिमी त्यहाँ जाऊ जहाँ पानी छ। अब अर्को प्रश्न लेख्ने काम गरिहालौँ। जस्तै मुख्य वाक्य, मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्य हुन्छ। कुन वाक्यमा मुख्य र अधीन उपवाक्य हुन्छ है? प्रश्न बनाइहालौँ त। एकदम यसरी गरियो भने हामीलाई परीक्षामा कुनै पनि समस्याहरू चाहिँ पर्दैन। यस्ता किसिमका प्रश्नहरू हुन त अहिलेसम्म सोधिएका छैनन् भन्न सकिन्न है, किनभने प्राय गरी जटिल जटिल हुँदै जान्छ, फेरि तिनै त्यस्तै किसिमका प्रश्नहरू दोहोरिन्छन् भन्ने हुँदैन। अलिकति कुन बेला कस्ता किसिमका प्रश्नहरू सोधिदिन्छन् भन्ने कुरा यो चाहिँ हामीले बुझ्नै पर्छ, किनभने हामीले अहिलेसम्म प्रश्नहरूमा धेरै किसिमका प्रश्नहरू तयार पारेका छौँ र तिनै प्रश्नहरू चाहिँ परीक्षामा सोधिएको पाइन्छ। यति नै बोलौँ अहिले। जस्तै मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्य हुन्छ। अब यहाँ प्रश्न आइदिन सक्छ, कुन वाक्यमा है, मिश्रका ठाउँमा के आउन सक्ला है, यहाँ चाहिँ मिश्रका ठाउँमा कुन है, कुन वाक्यमा मुख्य र अधीन उपवाक्य खण्ड, यहाँ है अझ अर्को के गरौँ, उपवाक्य यहाँ थप दिने काम गरौँ प्लिज। यहाँ खण्ड लेखौँ है, यहाँ खण्ड तयार पार्ने काम गरौँ। कुन वाक्यमा मुख्य र अधीन उपवाक्य खण्ड हुन्छ, प्रश्नवाचक चिन्ह। अब यसको सही उत्तर मिश्र वाक्यमा। अब हेरौँ, अब यो तलको जुन वाक्य छ त्यो तलको उदाहरणमा दिएको यसबाट पनि के गर्न सक्छ, प्रश्न बनाइदिन सक्छ है, प्रश्न आइदिन सक्छ। जस्तै तिमी त्यहाँ जाऊ जहाँ पानी छ, उक्त वाक्य है, उक्त वाक्य संरचनाका आधारमा वाक्यको कुन प्रकार अन्तर्गत पर्दछ भनेर पनि आइदिन सक्छ है। तिमी त्यहाँ जाऊ जहाँ पानी छ, उक्त वाक्य वाक्यको कुन प्रकार हो भनेर पनि आइदिन सक्छ। नम्बर 1 मा सरल वाक्य हैन, दोस्रोमा संयुक्त वाक्य, तेस्रोमा मिश्र वाक्य, अनि चौथोमा के आउन सक्छ त भन्दा सरल र संयुक्त एउटैमा दिन सक्ला, हो कि होइन? अब यसरी हेर्दा यो संरचनाका आधारमा चाहिँ कुन वाक्य हो, कुन वाक्य हो रन्जु भन?
मिश्र वाक्य सर।
मिश्र वाक्य। संरचनाका आधारमा यो चाहिँ के हो, मिश्र वाक्य हो।
अब अर्कोमा जाउँ हामी। जस्तै यहाँ तिमी त्यहाँ जाऊ जहाँ पानी छ। अब हामीले यहाँ के भन्यौँ त भन्दा मुख्य र अधीन उपवाक्य खण्ड, यसलाई पनि आधार मानेर के गरिदिन्छ, प्रश्न बनाइदिने काम गर्दछ है। जस्तै तिमी त्यहाँ जाऊ जहाँ पानी छ, यो वाक्यमा तिमी त्यहाँ जाऊ यो चाहिँ के हो? मुख्य उपवाक्य खण्ड हो। तिमी त्यहाँ जाऊ यो चाहिँ के हो? मुख्य उपवाक्य खण्ड हो। जहाँ पानी छ यो चाहिँ के हो त? यो अधीन उपवाक्य खण्ड हो। अब मुख्य उपवाक्य खण्ड भनेको त्यस्तो वाक्य खण्ड जसले चाहिँ के गर्न सक्छ, आफ्नो अर्थ प्रष्ट पार्न सक्दछ अथवा स्वतन्त्र रूपमा प्रयोग हुँदा त्यसले प्रदान गर्ने जुन अर्थ हो त्यो अर्थ चाहिँ के हुन्छ, स्पष्ट हुन्छ। त्यो चाहिँ के हो त? मुख्य वाक्य खण्ड हो। अर्थात् जुन वाक्यले अर्थ के गर्न सक्दछ, स्पष्ट पार्न सक्दछ, त्यो वाक्य के हो त? मुख्य वाक्य हो भने अब अर्को अधीन उपवाक्य खण्ड, त्यस्तो उपवाक्य मुख्य वाक्यको सहारा बिना आफ्नो अर्थ के गर्न सक्दैन, प्रष्ट पार्न सक्दैन, स्पष्ट गर्न सक्दैन। जस्तै यहाँ हेरौँ, तिमी त्यहाँ जाऊ जहाँ पानी छ। यो जहाँ पानी छ भन्ने वाक्यले के गर्न सकेको छैन, अर्थ स्पष्ट पार्न सकेको छैन। जबसम्म तिमी त्यहाँ जाऊ भन्ने वाक्यको सहारा लिन सक्दैन तबसम्म वाक्यको अर्थ पुरा गर्न सक्दैन। अब प्रश्नमा जाउँ है। तिमी त्यहाँ जाऊ जहाँ पानी छ, उक्त वाक्यमा हैन कुन चाहिँ है कुन वाक्य खण्ड के हो, अधीन हो, मुख्य उपवाक्य खण्ड हो भनेर पनि आइदिन सक्दछ। कुरो बुझियो कि होइन? अर्थात् तिमी त्यहाँ जाऊ जहाँ पानी छ, यस वाक्यमा है मुख्य उपवाक्य खण्ड कुन हो अथवा कुन चाहिँ मुख्य उपवाक्य खण्ड हो अथवा कुन चाहिँ अधीन उपवाक्य खण्ड हो भनेर पनि प्रश्न आइदिन सक्छ। उमेशलाई केही अप्ठ्यारो परे जस्तो छ हो, साह्रै गोरियो।
छैन सर।
छैन। त्यस्तै अर्कोमा हामी जाउँ। हेर है, मिश्र वाक्यमा अधीन वा आश्रित उपवाक्यहरू के हुन सक्छन्? सुरुमा, वाक्यको सुरुमा पनि प्रयोग हुन सक्छ, वाक्यको बिचमा पनि आउन सक्छ र वाक्यको अन्त्यमा पनि आउन सक्दछ। यो कुन वाक्य त भन्दा अधीन वा आश्रित उपवाक्यहरू, सम्झिराखौँ है यो कुरा। मिश्र वाक्यमा अधीन वा आश्रित उपवाक्य खण्ड जुन हुन्छ, जसले चाहिँ के गर्न सक्दैन, आफ्नो अर्थ स्पष्ट पार्न सक्दैनन्, त्यस्ता उपवाक्य खण्डहरू तिनीहरू वाक्यको सुरुमा पनि आउन सक्छ, वाक्यको बिचमा पनि आउन सक्छ, वाक्यको अन्त्यमा पनि आउन सक्दछ। जस्तै उदाहरणका रूपमा हामी यहाँ जाउँ। जस्तै जब सीता फर्कन्छे तिमी त्यति बेला जानु। अब हेरौँ है, यो वाक्य खण्डमा जब सीता फर्कन्छे यो चाहिँ के हो त? आरम्भमा आश्रित हो, यो आश्रित उपवाक्य खण्ड हो, त्यस कारणले गर्दा यो सुरुमा प्रयोग भएको छ। तिमी त्यति बेला जानु भन्यो भने यसले के गर्छ त भन्दा वाक्यको अर्थ स्पष्ट पार्ने काम गर्यो। तर जब सीता फर्कन्छे भन्यो भने यसले के गर्न सकेन, वाक्यको अर्थ पुरा गर्न सक्दैन। यो चाहिँ के भइदियो, आश्रित अथवा अधीन उपवाक्य खण्ड भयो। अब अर्कोमा हामी जाउँ। गुरुले हजुर
सर, यसलाई जब सीता फर्किन्छ, यसलाई
हजुर, जब सीता फर्कन्छे तिमी त्यति बेला जानु। यो जब सीता फर्कन्छे यो वाक्य खण्ड चाहिँ के हो त? आश्रित हो।
पुरा भइसक्यो होइन?
हजुर हजुर, भन त।
पुरा भइसकेको छैन यो काम?
छैन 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 छैन। तिमीले जस्तै जब म उदाहरणका रूपमा जस्तै जब म पढ्छु, भन्यो भने त्यसले वाक्यको अर्थ, यसले वाक्यको अर्थ पुरा गर्यो त? जब म खान्छु, जब म सुत्छु, हैन, जब म हिँड्छु, जब म परीक्षा दिन्छु भन्यो भने त्यसले के गर्छ? वाक्यको अर्थ पुरा गर्यो त? गर्न सक्दैन नि त, हैन। जब सीता फर्कन्छे, हैन, जब सीता फर्कन्छे तब तिमी त्यति बेला जानु भनिएको हो नि त यो, है। अब क्लियर भयो होला, त्यहाँ भन्न खोजेको त्यही हो, है। यो अब किनभने जब म काम गर्छु, हैन, तब म सुत्छु अथवा मलाई आराम हुन्छ, यस्ता किसिमका वाक्यहरूमा यो जब सीता फर्कन्छे तिमी त्यति बेला जानु भन्ने वाक्यमा तिमी त्यति बेला जानु, है, कसैले यो वाक्य खण्ड भनिदियो भने जस्तै कोहीसँग तिमीले कुराकानी गरिराखेका छौ, है, यहाँ हेरौँ एकछिन, तिमी त्यति बेला जानु भनेर कसैले यो त के गरेको त भन्दा आज्ञा गरेको, आज्ञार्थ वाक्यका रूपमा आउँदछ नि, वाक्यको अर्थ त पुरा गरे। एकपटक विचार गर, हो कि होइन? है, जब सीता फर्कन्छे भन्यो भने यसले के गर्न सक्दैन? वाक्यको अर्थ पुरा गर्न सक्दैन। अब हेरौँ है, जब सीता फर्कन्छे तिमी त्यति बेला जानु, उक्त वाक्यमा अधीन वा आश्रित उपवाक्य चाहिँ जब सीता फर्कन्छे यो सुरुवातमा प्रयोग भएको छ, वाक्यको सुरुमा। त्यसपछि दोस्रोमा जाउँ, गुरुले म आज पढाउँदिन भन्नुभयो, यो चाहिँ बिचमा प्रयोग भएको छ। त्यस्तै अर्को हेरौँ, यो वाक्यमा चाहिँ है सम्झिराख, यो वाक्य खण्डमा सम्झ्यौँ है, एउटा कुरा यति बुझौँ, गुरुले भन्नुभयो हैन, के भन्नुभयो त्यो भन्न त बाँकी छ नि त, है। गुरुले भन्नुभयो यो चाहिँ के हो? मुख्य वाक्य खण्ड, म आज आउँदिन हैन, कुरो बुझ्यो कि होइन? यो वाक्यमा चाहिँ है, फेरि सम्झिराख, म आज पढाउँदिनँ यो छुट्टै उसमा प्रयोग भयो भने यो के हुन्छ? यो चाहिँ फेरि स्वतन्त्र वाक्य भइदिन्छ दुइटै। गुरुले भन्नुभयो म पढाउँदिनँ हैन, म आज पढाउँदिनँ, दुइटै के हुन्छ? स्वतन्त्र भइदिन्छ। तर वाक्यका रूपमा छुट्टा छुट्टै प्रयोग भयो भने, तर एउटै वाक्यका यसरी प्रयोग भइदियो भने फेरि म आज पढाउँदिनँ यो चाहिँ के भइदिन्छ? अधीन वाक्य खण्ड भइदिन्छ, किनभने यसले अर्थ पुरा गर्न सक्दैन। कारणयुक्त यहाँ त्यहाँ सूर्य पुग्दैनन् जहाँ कवि पुग्छन्, यो चाहिँ के त? वाक्यको अन्त्यमा प्रयोग भएको छ। जहाँ कवि पुग्छन् यसले वाक्यको अर्थलाई पुरा गर्न सक्दैन। अब अनि फेरि सम्झिराखौँ, अब यहाँ प्रश्न हामीले तयार पारौँ, एउटा अन्तिम प्रश्न यो मिश्र वाक्यका सन्दर्भमा। कुन वाक्यमा उपवाक्यहरू सुरुमा, बीचमा र अन्त्यमा प्रयोग हुन्छ है? कुन वाक्यमा उपवाक्य खण्ड आरम्भ, मध्य र अन्त्यमा रहेको हुन्छ अथवा प्रयोग भएको हुन्छ? धेरै निधार नखुम्च्याउ, लेख्ने काम गर है। सम्झिराखौँ है फेरि है, यो प्रश्न आइदिन्छ है, सम्झे मैले भनेको छु धेरै कुराहरू सम्झ्यौँ यहाँ। कुन वाक्यमा है, तलका मध्ये कुन वाक्यमा आरम्भ, मध्य र अन्त्यमा अधीन वा आश्रित उपवाक्यहरू आएका हुन्छन् अथवा प्रयोग भएका हुन्छन्? यसको सही उत्तर के हो? रन्जुले त भनिहाल्छिन्, मिश्र वाक्य है।
म पनि भन्ने कोसिस गरौँ।
ठिक छ, तिमी लेख्दैछौ, ओके, thank you. अब केही छ? ल छैन। अब फेरि गुरुले भन्नुभयो, गुरुले म आज पढाउँदिनँ भन्नुभयो, यो उक्त वाक्य कुन वाक्य हो? मिश्र वाक्य। जहाँ सूर्य पुग्दैनन् त्यहाँ, सरी, त्यहाँ सूर्य पुग्दैनन् जहाँ कवि पुग्छन्, यो मिश्र वाक्य। यहाँ उपवाक्य चाहिँ आश्रित उपवाक्य अथवा अधीन उपवाक्य चाहिँ अन्त्यमा प्रयोग भएको छ। अनि संयोजक चाहिँ के हो? जहाँ त्यहाँ, यिनीहरू के हुन्? संयोजक। अर्कोमा जाउँ है, 15। अब मिश्र वाक्यका अरू प्रकारहरूमा, अरू उदाहरणहरूमा जाउँ। हेरौँ, त्यही जुन खेतमा पानी लाग्दैन त्यस खेतमा बाली सप्रँदैन। अब यहाँ पत्ता लगाउँ त मैले यहाँ दिएँ, जस्तै जुन खेतमा पानी लाग्दैन, यो चाहिँ यो वाक्य खण्ड र
प्रमुख वाक्य र उपवाक्य बाली सप्रँदैन
छुट्याउने काम गर्नु पर्यो है। यो दुईटा छ है। जुन खेतमा पानी लाग्दैन त्यस खेतमा बाली सप्रँदैन, यो दुईटा उपवाक्य खण्ड छन्। यी दुईटा उपवाक्य खण्डमा कुन चाहिँ आश्रित हो, कुन चाहिँ मुख्य हो, कुन चाहिँ होला ल भनौँ त?
आश्रित चाहिँ बाली नसप्रनु र पानी नलाग्नु मुख्य।
आश्रित चाहिँ, आश्रित भनेको अधीनका रूपमा रहनु क्या। यहाँ दुईटा छ हेर है। जुन
नभए नहुने।
पानी नलाग्नु होला नि सर आश्रित त त्यसो भए।
हजुर हजुर रन्जु
सर आश्रित त पानी नलगाउनु होला नि।
हो, उल्टो भयो है उमेश। जुन खेतमा पानी लाग्दैन हैन, जुन खेतमा पानी लाग्दैन, केही कुरा भन्न त बाँकी छ नि त हैन, हो कि होइन भन त?
मेरो बुझाइ फरक भयो सर।
हो, तिम्रो बुझाइ फरक पर्यो। त्यसरी अब फेरि अझ क्लियर गर है।
मैले
जस्तै भन त तिमीले।
जसका कारणले जो हुँदैन भने त्यो आश्रित हुँदैन भन्ने सोच थियो नि।
जसका कारणले हुँदैन त्यो चाहिँ आश्रित हो। हेर है, तिमीले त्यो त्यसरी बुझ्यौ होइन, जसका कारणले हुँदैन त्यो चाहिँ आश्रित हो तिमीले सोचेको चाहिँ। अब हेर है त, त्यस खेतमा पानी बाली सप्रँदैन। अब नसप्रनेको कारण चाहिँ के हो त भन्दा जुन खेतमा पानी लाग्दैन, तिमीले सोचेको ठिक हो, तर त्यसलाई कन्भर्ट गर्नलाई चाहिँ के गर्यौ, कन्फ्युजनमा पर्यो। जस्तै त्यस खेतमा बाली सप्रँदैन, नसप्रिनुको कारण के हो त भन्दा पानी लाग्दैन। यो चाहिँ के भइदियो, यो वाक्य खण्ड चाहिँ आश्रित भइदियो। अब अर्को चाहिँ मुख्य, त्यस खेतमा बाली सप्रँदैन। अब अर्कोमा जाउँ, जसले राम्रो पढ्दैन उसले उच्च अङ्क पाउँदैन। उसले उच्च अङ्क पाउँदैन, उसले भनेको यहाँ रम्जु पनि हुनसक्छ, उमेश पनि हुनसक्छ, प्रदीप पनि हुनसक्छ, गोपाल पनि हुनसक्छ, हो कि होइन भन? तर यो त वाक्य त पुरा कम्प्लिट हुन्छ। उसले, रमेशले उच्च अङ्क पाउँदैन, स्वतन्त्र भइयो। तर जसले राम्रो पढ्दैन भन्दै हिँड्यो भनेदेखि त त्यसले के भन्न खोजेको भन्ने कुरा नै स्पष्ट हुन सक्दैन नि त। त्यस कारणले गर्दा अब फेरि उमेशको आइडिया लगाएँ है। उसले हेर यहाँ, उसले उच्च अङ्क पाउँदैन हैन, उसले उच्च अङ्क पाउँदैन, नपाउनुको कारण चाहिँ के हो त?
राम्रो नपढेर।
राम्रो पढ्दैन हैन, राम्रो पढ्दैन। त्यस कारणले गर्दा यो राम्रो पढ्दैन चाहिँ के भइदियो, यहाँ अधीन वाक्य भइदियो, अधीन वाक्य भयो अथवा आश्रित वाक्य भयो। अनि उसले उच्च अङ्क पाउँदैन, यो चाहिँ के भइदियो, स्वतन्त्र वाक्य भयो। त्यसपछि अर्कोमा अब जो परिश्रमी छ, यहाँ एकछिन यसो यहाँ डिस्टर्ब छ, त्यसले गर्दाखेरि। अब जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ, यो पनि के हो त, मिश्र वाक्य हो है।
सजिलो सजिलो आइदिन्छ धेरै। मैले जति म डिपमा गएको छु सायद त्यति त्यो दिमाग लगाउन त्यहाँ प्रश्न बनाउने क्रममा त्यति गहिरिएर नजान सक्छ है, सम्झिरहेको। त्यति चाहिँ अहिलेसम्म यस्तो किसिमको अवस्था चाहिँ छैन। रन्जु बडो मुख छोपेर हाँसिराखेको छु, के हो?
होइन सर, यहाँनिर थोरै फ्यामिलीमा भएर।
ए, अनि जस्तै अहिलेसम्म दिएकोमा जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ, उक्त वाक्य संरचनाका आधारमा कुन हो, होइन, कुन वाक्य हो, यस्ता किसिमका प्रश्नहरू मात्रै आएका छन्।
मिश्र वाक्य त।
मिश्र वाक्य यस्तो किसिमको मात्रै आएछ सजिलो। तर जति हामी मिश्र वाक्य, सरल वाक्य यिनीहरूमा डिपमा गएका त्यस्तो किसिमको चाहिँ प्रश्नहरू आइदिएको छैन। तर नसोध्ला भन्न सकिन्न होइन, किनभने लोकसेवामा त के गर्छ त भन्दा अलिकति पछाडि पार्नै खोज्छ। त्यस कारणले गर्दा अलिकति हामीले त्यो कुराहरूलाई बुझिदिनु पर्यो। यहाँ अब यो वाक्य खण्डमा जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ, जो परिश्रमी छ यो चाहिँ के भइदियो? फेरि छुट्याउ उमेश, छुट्याउ, अधीन वाक्य है। जो परिश्रमी छ होइन, अधीन वाक्य, किनभने ऊ जीवनमा सफल हुन्छ, ऊ जीवनमा सफल हुन्छ।
अधीन वाक्य जीवनमा सफल हुन्छ। जीवनमा सफल हुनलाई मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ।
हो, कारण चाहिँ के त भन्दा जो परिश्रमी छ।
फर्मुला पढाए मिस्टेक भएछ कि?
हो, मिस्टेक होइन, तिमीले कन्भर्ट गर्न चाहिँ मिस्टेक भयो कि। अब क्लियर भयो। ल अर्कोमा जाउँ। यदि घाम डुब्यो भने साँझ पर्छ। हेर है, यदि घाम डुब्यो भने साँझ पर्छ। अब यहाँ हेर, यहाँ हेर, यदि घाम डुब्यो होइन, यो वाक्य खण्ड चाहिँ के हो त? घाम डुब्यो, घाम डुब्यो चाहिँ यो वाक्यमा के रहेको छ? अधीनका रूपमा रहेको छ, हो कि होइन? किनभने साँझ पर्छ, हेर है, साँझ पर्छ,
साँझ पर्छ नै अधीन होला।
होइन, साँझ पर्छ,
घाम साँझ पर्ने हो त उमेश।
घाम डुबे पो साँझ पर्छ त।
ऊ साँझ पर्छ भने त साँझ पर्ने काम भयो, कम्प्लिट भइहाल्यो नि। साँझ पर्नुको कारण चाहिँ के हो? फेरि कारण खोज न, घाम डुब्यो भने यो वाक्यमा चाहिँ जाऊ के, अरूमा नजाऊ है। यदि घाम डुब्यो भने त्यहाँ कम्प्लिट सेन्स आयो आएन नि उमेश, फेरि कन्फ्युजन नहो, कम्प्लिट सेन्स आउनु पर्यो क्या, कम्प्लिट सेन्स नै आएको छैन। यदि मैले लेखेँ भने भन्यो भने के भन्न खोजेको त्यो भनाइ त बाँकी छ नि त। त्यस कारणले गर्दा यहाँ यदि घाम डुब्यो भने यो चाहिँ के भइदियो? यो अधीन भयो।
अधीन वाक्य।
अनि साँझ पर्छ, साँझ पर्ने काम हुन्छ, कम्प्लिट हुन्छ भन्ने अर्थमा। अर्कोमा है, अब मिश्र वाक्यको पहिचानमा जाउँ। कसरी पहिचान गर्ने? जस्तै दुई वा दुईभन्दा बढी समापिका क्रिया हुनु है, दुई वा दुईभन्दा बढी समापिका क्रिया हुनु। तर फेरि यसबाट चाहिँ प्रश्न आउँदैन, दुई वा दुईभन्दा बढी समापिका क्रिया हुने वाक्य कुन हो भनेर आउँदैन। मिश्र वाक्य पनि हुन्छ, सरल वाक्य पनि हुन्छ, सम्झिराखौँ। तर झुक्का अप्सनमा झुकाइदिन सक्छ है। सरल वाक्य है, मिश्र वाक्य, मिश्र सरल वाक्य है, सम्झिराख, मिश्र सरल वाक्य एउटा अप्सनमा हैन, कुनै पनि होइन भनेर पनि आइदिन सक्छ। र अब हामीले के गर्नु पर्यो? मिश्र र सरल वाक्यमा, मिश्र र संयुक्त वाक्यमा जानु पर्यो। किनभने दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू कुन वाक्यमा हुन्छ? सरल वाक्यमा त हुँदैन। दुई वा दुईभन्दा बढी समापिका क्रिया एउटै मात्रै समापिका क्रिया हुन्छ सरल वाक्यमा। अनि संयुक्त वाक्यमा र मिश्र वाक्यमा के भन्छन्? दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू रहेका हुन्छन्। अब मिश्र वाक्यको पहिचान नम्बर 1, दुई वा दुईभन्दा बढी समापिका क्रिया रहनु। त्यसपछि अर्को सापेक्ष संयोजकहरूको प्रयोग हुन्छ, जब, तब, जहिले, तैले, जहाँ, त्यहाँ, अथवा कुन वाक्यमा। फेरि अघि यो त अघि नै भनिसकिएको छ, कुन वाक्यमा सापेक्ष संयोजकको प्रयोग हुन्छ? कुन वाक्यमा सापेक्ष संयोजकको प्रयोग हुन्छ?
मिश्र वाक्यमा।
हजुर, मिश्र वाक्यमा। अब एउटा स्वतन्त्र वा मुख्य र अन्य चाहिँ अधीन वा आश्रित उपवाक्यहरू मिश्र वाक्यमा हुन्छन् है। अब कुन वाक्यमा एउटा स्वतन्त्र वा मुख्य र अन्य अधीन वा आश्रित उपवाक्यहरू हुन्छन् भनेर पनि आइदिन्छ है। त्यसपछि अर्को, अधीन वा आश्रित उपवाक्यहरूले स्वतन्त्रता, उपवाक्यहरूले स्वतन्त्रताका आधारमा मात्र के गर्दछ? आफ्ना स्वतन्त्र रूपका रूपमा है। यहाँ के भनिएको छ रन्जु?
हजुर सर।
यसलाई पढ्ने काम गर त। यो मेरो यहाँ डेस्कटपमा अलिकति प्रब्लम छ। स्वतन्त्र
अधीन वा आश्रित उपवाक्यहरूको स्वतन्त्र वाक्यका आधारमा मात्र आफ्नो अर्थ स्पष्ट पार्न सक्छ।
ल, अधीन वा आश्रित उपवाक्यहरूले है, अधीन वा आश्रित उपवाक्यहरूले, उमेश सम्झिने काम गरौँ, अधीन वा आश्रित उपवाक्यहरूले स्वतन्त्र रूपमा, स्वतन्त्र वाक्यका आधारमा है, स्वतन्त्र वाक्यका आधारमा मात्रै के गर्न सक्दछ? आफ्नो अर्थ चाहिँ
स्पष्ट पार्ने
सक्दछ।
भन्न खोजे संयुक्त रूपमा आयो भने मिश्र वाक्य भयो भने त्यसको एउटा मात्र अर्थ कायम हुन्छ भन्नु
हो। जस्तै यही वाक्यमा हेर, अझ क्लियर बनाउँदैछु है बाबु म, अझ एकदम कन्फ्युजन नहो। धेरैजना म पनि पहिले पहिले चाहिँ कन्फ्युजन हुन्थेँ कि। अब यो कस्तो भने जस्तै यदि घाम डुब्यो भने साँझ पर्छ हैन, यदि घाम डुब्यो भने साँझ पर्छ, यो वाक्यमा अब स्वतन्त्र यहाँ अधीन वा आश्रित उपवाक्य चाहिँ कुन हो भन्दा यदि घाम डुब्यो भने यो वाक्य चाहिँ के हो त?
आश्रित।
आश्रित उपवाक्य हो भने अर्को चाहिँ स्वतन्त्र वाक्य चाहिँ कुन हो?
साँझ पर्छ।
हो। यो स्वतन्त्र वाक्यका आधारमा मात्र के गर्दछ? अर्थलाई प्रष्ट पार्ने काम गर्दछ। ए यदि घाम
म एउटा यसमा नि कन्फ्युज भएँ सर, अधीन र आश्रित सेम चाहिँ हो, तर म विपरीत अर्थबाट गएर।
ए त्यसरी नजाऊ न, कति कन्फ्युजन हुन्छ, त्यसरी कन्फ्युजन नहो। अझै पनि म क्लियर बनाउँदैछु। जस्तै तिमीले कारण खोज्यौ, अघि भनेको थियौ नि, प्रत्येकको कार्यको कारण खोज्ने काम गर। कुरो बुझ्यो कि होइन? कार्यको कारण खोज्ने काम, जस्तै
लगभग आजको क्लास सकिएको छ।
कोही सर त जानुभयो त।
सरको पनि क्लास टाइम भयो अनि हाम्रो टाइम पनि भयो। उपेन्द्रजी हजुर लाइभ अफ गरिदिनु न है, अब हामी इन्फर्मल्ली कुरा गर्छौँ।